टपिक इक्जामको लागि महत्त्वपूर्ण अहुहरूको भिडियो लिएर आउने क्रममा म फेरि पनि आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नुभएको साथीले भिडियोलाई अन्तिमसम्म हेरेर तपाईको कोरियन भाषा अध्ययन गरिरहनु भएको साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। र आज चाहिँ मैले फेरि पनि यो युनिट 37 र 38 को महत्त्वपूर्ण अहुई लिएर आइसकेको छु। मैले रेगुलर रूपमै भिडियो लिएर आएको थिएँ, तर केही स्वास्थ्य समस्याको कारणले गर्दा रेगुलर भिडियो बनाउन पाइनँ, त्यसको लागि क्षमा प्रार्थी छु। र अब चाहिँ ढिला नगरी भिडियोलाई सुरु गर्नतर्फ लागेँ। 1 नम्बरमा छ एसी अथवा यखन। यखन भनेको एसी भयो छोटकरीमा। छागाउन खोङ्गिरुल नाओगे हागो सुब्दोरुल छोजल हानुन छाङसिरुल माराम्निदा। अब चिसो हावा आउने गरी आर्द्रतालाई मिलाउने उपकरणलाई भनिन्छ भने है। अब छागाउन भनेको चिसो, खोङ्गिरुल हावा, नाओगे हागो आउने गरी, सुब्दोरुल आर्द्रतालाई, यो छोजल हादा भनेको मिलाउने भन्ने हुन्छ, यसलाई याद गर्नुहोला। छोजल हानुन मिलाउने, अनि छाङछी भनेको उपकरण, यो मिनिङ पनि याद गर्नुहोस्। छाङछिरुल उपकरणलाई माराम्निदा भनिन्छ भने। अब एसीको काम के रहेछ एयर कन्डिसनरको भने चिसो हावा निकाल्ने भयो, त्यहाँबाट एसीबाट आउने भयो, अनि त्यसले त्यो कोठाभित्रको अथवा के छ त्यो ठाउँको आर्द्रतालाई चाहिँ मिलाउने भयो र त्यो मिलाउने उपकरणलाई एसी भनेर भनिन्छ। 2 नम्बरमा छ सनफुङ्गी। सनफुङ्गी भनेको पङ्खा। अब यो पङ्खा त सबैजनालाई थाहा नै छ। छन्गिए हिमुरो फारामुल इरखे सिल्ने थौइरुल नाद्गे हानुन खिगे इम्निदा भने हेर्नुहोस् त। अब विद्युतको बलद्वारा हावालाई चलाएर कोठाभित्रको गर्मी हटाउने मेसिन हो। अब छन्गिए भनेको विद्युतको, हिमुरो बलद्वारा, फारामुल इरखे हावालाई चलाएर, इरुदा चलाउनु भयो, फाराम भनेको हावा। अब सिल्ने भनेको कोठाभित्र है, सिल्ने कोठाभित्रको थौइरुल गर्मीलाई, नाद्गे भनेको घटाउने, नात्ता भनेको कम गर्नु भन्ने हुन्छ, नाद्गे घटाउने खिगे हिम्निदा मेसिन हो भनेको छ। सनफुङ्गी भनेको विद्युतको बलद्वारा हावालाई चलाएर कोठाभित्रको गर्मी हटाउने मेसिन हो। अब यहाँ यो यसको अहुई आइरहँदाखेरि त्यहाँ नाल्के भनेर पनि आउन सक्छ। नाल्के भनेको पखेटा अथवा पङ्खा भन्ने हुन्छ, त्यो पनि याद गर्नुहोला। त्यस्तै 3 नम्बरमा छ नानबाङ। नानबाङ भनेको तातो कोठा अथवा तातो कोठा बनाउनु भन्ने अर्थ पनि लाग्छ। यहाँ छ खिगेरुल सायङहाय सिल्ने ओन्दोरुल नोफ्गे हानुन इरुल माराम्निदा भनेको छ है। अब यो तातो कोठा नानबाङ भन्न नि मिल्यो, तातो कोठा बनाउनु भन्ने अर्थ पनि लाग्छ। अब यहाँ के भने मेसिनलाई प्रयोग गरेर कोठाको तापक्रम बढाउने कामलाई भनिन्छ भनेको छ हैन। अब खिगेरुल मेसिनलाई सायङ आधाबाट आएको सायङ हाय प्रयोग गरेर सिल्ने कोठाभित्रको ओन्दो भनेको तापक्रम है, ओन्दोरुल तापक्रमलाई नोफ्गे हानुन भनेको उच्च बनाउने है, नोफ्दा भनेको उच्च बढाउनु भन्ने हुन्छ, नोफ्गे हानुन बढाउने इरुल कामलाई मारान्दा अथवा माराम्निदा भनिन्छ भने हैन। अब यहाँ नानबाङ भनेको के रहेछ, त्यो कोठालाई तातो बनाउनु, तातो कोठा बनाउनु अथवा तातो कोठा हो हैन। अब त्यो तातो कोठा कसरी बनाइन्छ, के को प्रयोग गरेर भन्दा यहाँ तल छ, एउटा हिथ भयो, नालो भयो, अनि छन्गी छाङफान भयो हैन, अनि अर्को बोइल्ल भन्ने पनि छ, त्यसको अघि तल आउँछ अहिले। यो यिनीहरूलाई चाहिँ यो हिटरलाई इलेक्ट्रिक म्याटलाई प्रयोग गरेर चाहिँ नानबाङ बनाइन्छ। त्यस्तै 4 नम्बरमा छ यसैको अपोजिट नेङबाङ। नेङबाङ भनेको चिसो कोठा अथवा चिसो कोठा बनाउनु। खिगेरुल सायङाय मेसिनलाई प्रयोग गरेर सिल्ने कोठाभित्रको ओन्दोरुल तापक्रमलाई नाजुनुन इरुल भनेको कम गर्ने कामलाई माराम्निदा भनिन्छ भने हेर्नुहोस् त के भयो भन्दा नानबाङ भनेको मेसिनलाई प्रयोग गरेर कोठाभित्रको तापक्रमलाई घटाइदिने कामलाई भनिन्छ भन्यो। अघि थियो नानबाङ भनेको कोठाको तापक्रम बढाउने भयो, उपकरण भनेको हिथ भयो, हिथ नाल्लो भनेको एउटै हिटर हो, अनि छन्गी छाङफान तिनीहरूलाई प्रयोग गरेर चाहिँ नानबाङ बनाइएको थियो, तातो कोठा बनाइएको थियो भने नेङबाङ बनाउने के रहेछ हेर्नुहोस् यहाँ तल यखन र सनफुङ्गी हामीले माथि हेरिसक्यौँ। यो चिसो हावा चाहिँ बढाउने हो नि त। अब यखन एयर कन्डिसनरले पनि चिसो बनाउँछ, पङ्खाले पनि तातो हावा फालेर अथवा त्यो हावालाई चलाएर भित्रको तापक्रम घटाउने, चिसोपन बढाउने त हो नि। र यसरी चाहिँ यो नेङबाङको पनि अहुई सम्झिनु होला। 5 नम्बरमा छ छन्गी छाङफान। छन्गी छाङफान भनेको इलेक्ट्रिक म्याट है। इलेक्ट्रिक म्याट यो कस्तो भने चार्ज गरेर, चार्जमा जोडेर, लाइनमा बिजुलीमा जोडेर बिजुलीलाई प्रयोग गरेर चाहिँ त्यो तताउने अनि त्यो माथि सुत्ने बस्ने गर्ने कुरा हो। र यहाँ भनेको छ छन्गिरुल इयोङहाय, छन्गी भनेको बिजुली, इयोङहादा भनेको प्रयोग गर्नु, इयोङहाय प्रयोग गरेर, छन्गिरुल इयोङहाय बिजुलीलाई प्रयोग गरेर फादाकुल भुइँलाई तात्तुत हागे न्यानो गरी थपाल्सु इद्गे भनेको तातो बनाउने अथवा थपाल्सु इद्गे मान्नुन भनेको तातो बनाउने, छाङफान भनेको म्याट है। अब यहीँ पनि आयो छन्गी छाङफान भनेको विद्युतीय म्याट, इलेक्ट्रिक म्याट हो। अब यहाँ मान्दुन छाङफान भनेको पनि म्याट भयो, म्याट छाङफानुल म्याटलाई मारामनिदा भनिन्छ भने हेर्नुहोस् त। अब के भयो, इलेक्ट्रिक म्याटको काम के रहेछ भन्दा बिजुलीलाई प्रयोग गरेर छन्गिरुल योङहाय फादाकुल तातो तागे भुइँलाई न्यानो गरी थबाल्सु इन्नुन मान्दुन भनेको तातो बनाउने छाङफान म्याटलाई मारामनिदा भनिन्छ भने बिजुलीलाई प्रयोग गरेर भुइँलाई न्यानो गरी न्यानो बनाएर तताउने अथवा तातो बनाउने म्याटलाई भनिन्छ भने यसको गाह्रो छैन। छङ्गी छाङफान भन्ने बित्तिकै अहुइमा हामीले छाङफान देख्न सक्छौँ। अब त्यो म्याट हो एक प्रकारको, जसमा त्यो म्याटलाई कसरी प्रयोग गरिन्छ भन्दा बिजुलीलाई प्रयोग गरेर भुइँ तताउनको लागि तातो गरी त्यो म्याटलाई तताउने कुरा अथवा तात्ने म्याटलाई भनिन्छ भन्ने भयो। त्यस्तै 6 नम्बरमा छ बोइल्ल। बोइल्ल भनेको गिजर भनेर यसलाई चाहिँ याद गर्नुहोला। मुरुल कुल्यस पानीलाई उमालेर नावनुन आउने छुङ्गी ना तुगौन मुल्लो भनेको बाफ अथवा तातो पानीद्वारा। हेर्नुहोस् है, यो छुङ्गी भनेको बाफ हो, यसलाई याद गर्नुहोस्। तुगप्ता भनेको तातो अथवा न्यानो भन्ने हुन्छ। तुगौन मुरी भनेको तातो न्यानो पानीद्वारा छिबुल घरलाई तातो थागना न्यानो बनाउने तथा तातोतान मुरी नाओगे हानुन भनेको तातो पानी आउने बनाउने अथवा आउने भन्ने हुन्छ। यसलाई अब हरेक मिनिङलाई एकै तरिकाले बुझेर हुँदैन। नाओगे हानुन भनेको आउने अथवा तातो पानी निकाल्ने छाङसिरुल उपकरणलाई मारामनिदा अथवा मारान्दा भनिन्छ भन्यो। अब यो गिजर भन्ने बित्तिकै के रहेछ, गिजरको काम के रहेछ भन्दाखेरि पानीलाई उमालेर बाफ निकाल्ने अथवा त्यो त्यहाँबाट त्यो पानीलाई तातो पानीद्वारा न्यानो बनाउने उपकरण रहेछ, जसलाई बोइल्ल अथवा गिजर भनिँदो रहेछ भनेर याद गर्नुहोला। अब के हो बोइल्ल भनेको, कसरी अझ याद गर्नुहोस् भने अब यहाँ हेर्नुहोस् न, पानीलाई उमाल्ने भनेर आउँछ होइन। पानीलाई उमाल्ने कुल्यस मुरुल कुल्यस नहाउनु, अनि यो छुङ्गी आउँछ, बाफको कुरा आउँछ, अनि तातो पानीको कुरा आउँछ, अनि त्यस पछाडि गएर घरलाई तताउने होइन, न्यानो बनाउने भन्ने हो। छिबुल तातो थागना भनेको छ नि, तातो थान मुरी भनेको छ। ती मिनिङहरूबाट चाहिँ यसलाई याद गर्नुहोला, यो गाह्रो छैन। पानीलाई उमालेर आउने बाफ अथवा तातो पानीद्वारा घरलाई न्यानो बनाउने तथा तातो पानी आउने उपकरणलाई, तातो पानी निकाल्ने उपकरणलाई गिजर भनेर भनिन्छ। 7 नम्बरमा छ नेङजाङ्गो। नेङजाङ्गो भनेको त फ्रिज भइहाल्यो, यो हामीहरू सबैलाई थाहा छ, हामीले बेसिक मिनिङ पढ्न लागेदेखि थाहा भएको मिनिङ हो। उम्सिकुल साङहाजी आन्गे भनेको खानेकुरालाई साङहाजी आन्गे भनेको सड्न नदिने गरी हागना गर्ने अथवा छागाब्गे हारेको चिसो गरी राख्ने विचारले नाजुन ओन्दोएस कम तापक्रममा फोगवान हानुन भण्डारण गर्ने साङ्जा मोयाङे भनेको बाकस आकारको खिगेरुल मेसिनलाई मारान्दा अथवा मारामनिदा भनिन्छ भने हेर्नुहोस् त कस्तो सजिलो छ नेङजाङ्गो भनेको। अब यहाँ म पहिला मिनिङहरू भन्छु। उम्सिक भनेको खाना भयो। यो साङहाजी आन्गेमा भएको साङहादा भनेको चाहिँ यो सड्नु भन्ने हुन्छ, सड्नु, कुहिनु, गल्नु भन्ने अर्थ लाग्छ साङहादा भनेको। त्यस्तै छागाप्ता भनेको चिसो हुनु। त्यस्तै हार्यगो आधा, यो भर्बमा र्यागो आधा आयो भने ने विचार भन्ने हुन्छ, गर्ने विचारले भन्ने हुन्छ। अनि यो नाजुन छ, नात्ता भनेको कम हुनु, अनि ओन्दो भनेको तापक्रम, त्यस्तै फोग्वान आधा भनेको भण्डारण गर्नु, अनि साङ्जा भनेको बाकस भयो, यो मोयाङ भनेको आकृति, अनि खिगे भनेको मेसिन, अब मारामनिदा भनेको त भनिन्छ भन्ने भयो, यो गाह्रो भएन। अब यहाँ के भन्यो, उम्सिकुल साङहाजी आन्गे आन्गे हागना खानालाई सड्न नदिने गरी अथवा छागाब्गे हारेको नाजुन भनेको चिसो गरी राख्ने विचारले कम ओन्दो एस तापक्रममा फोग्वा हानुन भण्डारण गर्ने साङ्जा मोयाङे खिगेरुल मारामनिदा भन्यो, भण्डारण गर्ने बाकस आकारको मेसिनलाई भनिन्छ भनेको छ। अब यहाँ के भन्यो, खानालाई सड्न नदिने गरी अथवा चिसो गरी राख्ने विचारले कम तापक्रममा भण्डारण गर्ने बाकस आकारको मेसिनलाई फ्रिज भनेर भनिन्छ। यो गाह्रो छैन, यसलाई पनि राम्रोसँग पढेर याद गर्नुहोस्। अब यसको फ्रिजको काम नै खानालाई सड्न नदिने हो र चिसो बनाएर राख्ने हो भन्ने कुरा याद गर्नुहोला। र आजको लागि अन्तिम अहुई छ 8 नम्बरमा हासुकछिप भन्ने छ। हासुकछिप भन्ने छ गेस्ट हाउस भनेर भन्छ। यो मिनिङ याद गर्नुहोला, तपाईले सुन्नु भएको थियो या थिएन। इल्जङहान थोनुल तोकिएको पैसा नेगो तिरेर ममुल मेन्स बसोबास गर्दै मग्गो खानेर छानुन सुत्ने छिबिम्निदा घर हो भनेर हेर्नुहोस् त। अब गेस्ट हाउस भन्ने बित्तिकै यो हासुकछिप भन्ने बित्तिकै के याद गर्नुहोस् भने यहाँ आउने नै यो इल्जङहान थोन तोकिएको पैसा, इल्जङहादा भनेको तोक्नु, अनि नेगो तिरेर, अनि यो गेस्ट हाउस भन्ने बित्तिकै हासुकछिप भन्ने बित्तिकै आउने भनेको यो ममुल मेन्स अथवा ममुल भन्ने आउँछ कि बसोबास भन्ने हुन्छ नि। ममुल भनेको मिनिङ बसोबास, यसलाई याद गर्नुहोस्। ममुल मेन्स बसोबास गर्दै मग्गो खानेर छान सुत्ने छिबिम्निदा घर हो भन्ने भयो। हेर्नुहोस् त, अब हासुकछिप भन्ने बित्तिकै तपाईँले याद गर्ने ममुल मेन्स, ममुल मेन्स मग्गो छानुन भइहाल्यो। अब थोनुल नेगो पैसा त तिर्नै पर्यो, तोकिएको पैसा तिरेर बसोबास गर्दै खानेर सुत्ने घर हो भनेर चाहिँ यो हासुकछिपलाई चिनिन्छ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ र यस्तै अन्य नयाँ नयाँ भिडियोको लागि र यस्तै अहोइको भिडियो अनि त्यस्तै टपिक वाइज मिनिङहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर एकपटक च्यानललाई भिजिट गर्न नबिर्सिनुहोला भन्दै आजको लागि बिदा हुन चाहेँ।